रोमी 7 अध्याय, रोमी 6, 7 र 8 चाहिँ आत्मिक जीवनका सत्यताहरू हामीलाई बताएको हामी देख्छौँ। यो चाहिँ हाम्रो जब भनेको हुनुपर्छ। आत्मिक जीवनमा परमेश्वरको सारा वचन चाहिन्छ, सबै त्यो भागहरू, तर केन्द्रमा चाहिँ मुटुमा चाहिँ यी सत्यताहरू रहेको हुनुपर्छ, जो चाहिँ हामी उहाँसित एक बनेका छौँ भन्ने कुरा, पापप्रति मरेका छौँ। पापलाई आफ्नै बल शक्तिले हामी सामना गर्यौँ भने हरेक पटक तुरुन्तै नहुन सक्छ बाहिरी रूपमा, तर हामी हार खान पुग्नेछौँ। अनि त्यसैले 6 अध्यायमा चाहिँ हामीले जान्नुपर्ने कुरा, ठान्नुपर्ने कुरा अनि साथसाथै हामीले चाहिँ सुम्पाउनु पर्ने कुरा यहाँ गरिएको थियो। अनि 7 अध्यायमा चाहिँ अब हामी व्यवस्थासितको हाम्रो सम्बन्ध के, व्यवस्थाले चाहिँ हाम्रो पापमा कस्तो काम गर्छ भन्ने कुरा, अनि साथसाथै त्यो सङ्घर्षहरू भित्री रूपले त्यो हुने पवित्र जनभित्र चाहिँ हुने कुरा यहाँ हामीलाई बताएको छ। त्यसैले पहिला चाहिँ मृत्युद्वारा मात्रै हामीले छुट्न सक्छौँ। व्यवस्थाका माखाहरू प्रेस गर्ने कुराहरू, हामीलाई पापको सवालमा चाहिँ जगाउने कुरा, दोषाउने कुरा, हाम्रो प्रयासले हामी लुक्न खोजेर उम्कन खोजेर होइन, तर आफै के के भ्याउन खोजेर होइन, पूर्णतया चाहिँ हामी ख्रीष्टसित मरेको चाहिँ ठान्नुपर्छ। नत्र भने हामी मुक्ति पाइसकेको व्यक्तिको रूपमा पनि विजय हुन सक्दैन। अनि त्यसैले ख्रीष्टसित एक भएर हामी मृत्युले छुट्छौँ। एउटा पति पत्नीको सम्बन्धमा पनि त्यो मृत्युद्वारा एकजनाको त्यो छुट्ने भए चाहिँ। अनि त्यसैले पावलले चाहिँ त्यो व्यवस्थाले चाहिँ कति आफूमा पनि काम गरेको कुरा चाहिँ विगतमा मुक्ति पाउनु अगाडि यस्तो यस्तो मैले भेटाएँ, व्यवस्थालाई 7 देखि 13 पदहरूमा बताएका छन्। अनि व्यवस्था बिना, व्यवस्थाको वास्तविक त्यो भित्रीसम्म काम गर्ने त्यो बिना जिउँदाखेरि चाहिँ म बाँचेको थिएँ मुक्ति नपाएको अवस्थामा पापमै होइन, फरिसीको रूपमा, तर व्यवस्थाले काम गर्न थालेपछि चाहिँ म मरे भनेको। त्यसैले कतिले चाहिँ म ठिकै छु भन्नेहरू चाहिँ खास व्यवस्थाको त्यो कडापन होइन, अनि त्यसको मागसँग साँच्ची नै जिउन खोजे भने अब बुझ्छ बल्ल बल्ल, म त आशाविहीन अवस्थामा छु, पापमा डुबेको मरेको व्यक्ति हुँ भन्ने कुरा। खासै त्यो बाहिरी रूपमा मात्रै पालना गरेर ठिक छु भन्ने खालको हुन्छ मुक्ति नपाएकाहरूको। पावलको पनि त्यस्तो थियो, तर व्यवस्थासित साँच्ची नै त्यो अनुभव गर्दाखेरि चाहिँ कोही पनि त्यो म ठिक छु भन्नेतिर आउने सम्भवै छैन। सबैलाई दोष हुन्छ, सबैको त्यो गल्ती पाप देखाउँछ, अनि त्यो दण्डको धम्की अनि त्यो चाहिँ व्यवस्थाले चाहिँ कराइरहेको छ, जो चाहिँ ख्रीष्ट येशूमा मात्रै हामीले पाप क्षमा पाएर अनि जीवनमा पनि उहाँसित एक भएर चाहिँ जिउँदा हामी व्यवस्थाबाट छुट्न सक्छौँ। अनि त्यसैले व्यवस्थाले चाहिँ प्रष्ट गरी हाम्रो पापलाई चाहिँ न्याय औँलाउँछ अनि प्रकट गर्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अनि तेस्रो मूल बुँदामा हामी अन्तिम यहाँ हेर्नेछौँ 14 देखि 25 पदहरूबाट। 14 देखि 25 यहाँ चाहिँ हामी देख्छौँ मुक्ति पाएको व्यक्तिले धार्मिकताको जीवनमा स्थापित हुने क्रममा व्यवस्था र पापसितका सङ्घर्षहरू, अलि लामो छ तर मुक्ति पाएको व्यक्तिले धार्मिकताको जीवनमा स्थापित हुने क्रममा, धार्मिकताको जीवनमा स्थापित हुने क्रममा व्यवस्था र पापसितका सङ्घर्षहरू, व्यवस्था र पापसितका सङ्घर्षहरूको कुरा हो है। अनि त्यसैले यसमा चाहिँ हामी 14 देखि 24 मा नि ठुलो घोर सङ्घर्षहरू यहाँ मचेको कुरा हामी देख्छौँ पावलभित्र। पावल चाहिँ एउटा आत्मिक नमुना थिए, एकदम समर्पित भएको व्यक्ति, तर यो चाहिँ उनले मुक्ति पाइसके पछाडि भित्र घोर सङ्घर्ष भएर गएको कुरा यहाँ बताएको छ। अनि 14 देखि 18 मा चाहिँ हामी के देख्छौँ भने व्यवस्था र पाप स्वभावसितको व्यवस्था र पाप स्वभावको बीचमा भएको ठुलो द्वन्द्व, ठुलो द्वन्द्व, व्यवस्था र पाप स्वभाव बीचमा भएको ठुलो द्वन्द्व 14 देखि 18 मा। त्यहाँ चाहिँ ठुलो असहमति रहेको भन्ने कुरा हामी देख्छौँ। 14 पद हेर्नुहोस्, रोमी 7:14, यहाँ यसरी भनेको छ, किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक छ है, परमेश्वरको नियम नयाँ नियमको विश्वासीको लागि पनि हो है। खास व्यवस्थामा कुनै गलत भएको होइन, विशेष गरी नैतिक व्यवस्था नियममा। तर म चाहिँ शारीरिक छु र पापको हातमा बेचिएको छु अथवा पाप मुनि बेचिएको छु है। व्यवस्थामा केही गल्ती छैन परमेश्वरको त्यो नियममा, आज्ञाहरूमा, तर समस्या चाहिँ ममा छ भनेर भनेको पाउलले। म चाहिँ शारीरिक छु अनि पापको हातमा चाहिँ बेचिएको छु भनेको छ। यो चाहिँ कुन कुरालाई चाहिँ यसरी दर्शाएको भने एउटा दास चाहिँ यतिखेर एउटा मालिकका बेच्ने त्यस्तो कुरा चाहिँ देखाएको, पापतिर चाहिँ पाप मालिक, मालिक पापतिर चाहिँ बेचिएको कुरा है। अनि त्यो कुरा बताएको, म चाहिँ शारीरिक छु अनि पापको हातमा चाहिँ बेचिएको छु भनेर भनेको है। त्यसैले व्यवस्था र पापसित मेल खाँदैन है, असहमति छ, द्वन्द्व छ एकदमै है। परमेश्वरको नियममा समस्या छैन, तर पुरानो स्वभाव म भन्नेमा चाहिँ छ, जो चाहिँ स्वार्थ छ, पापपूर्ण छ। अनि त्यसैले यहाँ 15 र 16 पदहरूमा चाहिँ पाउलले अझै भन्दै जान्छ। यहाँ वर्तमान कालमा भनेको चाहिँ विगतको उनको अनुभवको कुरा गरेको होइन, यो अहिले यस्तो छु छु भन्ने तरिकाले गर्छ है, यहाँ सङ्घर्ष भइरहेको। अनि यहाँ 15 र 16मा चाहिँ यो जे पाउलले व्यक्त गर्छन् नि, यो चाहिँ एउटा नयाँ जन्म पाएको व्यक्तिको व्यक्त हो है। अनि यहाँ म भन्ने चाहिँ मुख्य गरी नयाँ मानिसको मको कुरा गरेको है यहाँ 15 र 16मा। अनि भित्र रहेको पाप स्वभावसित सङ्घर्ष गर्ने त्यो नयाँ जीवन पाएको म। 15 पद हेर्नुहोस्, किनभने म जे गर्दछु सो म बुझ्दिनँ। यहाँ ग्रिक शब्द चाहिँ म जान्दिनँ भन्ने त्यस्तो शब्द हो। अनि अङ्ग्रेजीमा चाहिँ म यसमा सहमत छैन भन्ने खालको छ है। जस्तो कि के गरेको मलाई थाहै छैन भन्दाखेरि साँच्ची नै थाहै नभएर होइन, कुन कुरामा हामी असहमत हुँदाखेरि नि, अप्रुभ नगर्दाखेरि थाहै छैन भन्ने खालको भन्छ। अनि म यसमा सहमत छैन है, म यो बुझ्दिनँ, अनि त्यो मन नपराएको त्यस्तो कुरा हो। अनि कुन कुरा? यस्तो कुरा, किनकि जे म चाहन्छु नयाँ मानिसमा है, प्रभुको असल कुरा, प्रभुको इच्छा, त्यो म गर्दिनँ। तर जे म घृणा गर्दछु नयाँ मानिसमा है, पाप, अनाज्ञाकारिता, त्यही म गर्दछु शरीरमा है। चाहने कुरा चाहिँ नगर्ने मुक्ति पाएपछि, नचाहने चाहिँ गर्न पुग्छु भनेको गर्छु है। अनि त्यसपछि यहाँ 16 पदमा हेर्नुहोस्, तर जे म चाहन्दिनँ त्यही गर्दछु भने व्यवस्था असल रहेछ भने म त्यससँग सहमत हुन्छु है। अनि त्यसैले यहाँ अब नगर्नुपर्ने भनेर भन्दा भन्दै गर्न पुग्यो भने त्यो व्यवस्थाले चाहिँ परमेश्वरले चाहिँ नगर्नु भनेको छ नि, भन्नुभएको छ, अनि त्यो गर्न पुग्छु भने अब म गर्न नचाहिकन पनि गर्न पुग्छु परमेश्वरले नगर्नु भन्नुभएको कुरा। अनि त्यसो भने परमेश्वर सही हुनुहुन्छ, व्यवस्था चाहिँ सही छ भन्ने कुरा उनले चाहिँ यहाँ भन्ने कुरामा म सहमत छु भनेर यहाँ भनेको। यहाँ एउटा कुरा चाहिँ याद गर्नुहोस्, पाउलले चाहिँ कुनै बाहिरी ठुलो पापको कुरा गरेको होइन है। पाउल चाहिँ मुक्ति पाउनु अगाडि पनि एकदम नैतिक थिए। बाहिरी रूपमा हेर्दाखेरि नि अब एक प्रकारले चाहिँ हाम्रो के एउटा तरिकाले चाहिँ अब राम्रो मान्छे भनेर भन्थ्यो है, नैतिक मान्छे थियो, फरिसी है। त्यसैले मुक्ति पाइसकेपछि पनि पाउलले के ठुलो तरिकाले बाहिरी रूपमा पाप गरेको कुरा होइन, यो भित्री सङ्घर्षको कुरा गरेको, पाप स्वभावसितको जो सबैको अनुभव हो है। कतिपय त बाहिरीको समस्या पनि हुन्छ हाम्रो पापको, तर भित्री यहाँ सङ्घर्षको कुरा गरेको, भित्री रूपमा चुक्ने, प्रभुमा चाहिँ पवित्र जीवन खोज्ने क्रममा चाहिँ त्यो चुक्ने त्यो पावलको कुरा यहाँ गरेको।
त्यसैले यो मैले जे गर्न चाहदिनँ पावलले पनि गर्न पुगेका रहेछन् भन्दै हामीले कुनै बाहिरी पाप झन् विशेष गरी के गर्नमा हामीले त्यो बहाना बनाउनु हुँदैन। है, पावलको चाहिँ बाहिरी कुरा थिएन, यो भित्री कुरा थियो। अब बाहिरी रूपमा कतिपय चुक्न पनि सक्ला, तर विशेष गरी चाहिँ भित्री पाप स्वभावसित चाहिँ रहेको उनको सङ्घर्षको कुरा हो। अनि अर्को चाहिँ नि यहाँ पावलले चाहिँ बाहिरी रूपमा धेरै पाप नगरिकन पनि धेरै पाप स्वभावको गहिराई चाहिँ थाहा गरेका थिए। अनि त्यसको मतलब चाहिँ हामी बाहिरी रूपमा नि पापमा हाम फाल्नु पर्दैन, पाप कस्तो छ भनेर बुझ्नलाई। है, अब के ड्रग खाने जीवन अनि अनैतिक जीवन पुरै जिएपछि मात्रै पाप के हो भनेर मैले अब जाने भन्ने होइन। पावल चाहिँ जीवनभर नैतिक थिए, तर एक प्रकारले भन्नाले जो एकदम गहिरो गरी पाप स्वभाव बुझ्न सके, किनकि आफूभित्र छ। है, त्यो सब व्याख्या नगरे पनि पापको गहिराई, गम्भीरता अनि दुष्टता हामीले बुझ्न सक्छौँ। है, कति पापले चाहिँ मृत्यु ल्याउँछ भन्ने कुरा, अनि आफूद्वारा चाहिँ त्यो विजय हुन सक्दैन भन्ने कुरा गहिरो गरी हामीले पापमा नभिजे पनि नडुबे पनि हामी बुझ्न सक्छौँ। है, पवित्र जीवन खोज्ने, जिउन खोज्ने क्रममा। अनि यो पावलले चाहिँ साँचो मुक्ति पाएको भन्ने कुरा चाहिँ हामीले के कहाँबाट बुझ्न सक्छौँ भने साँच्ची नै हृदयदेखि चाहिँ चाहना थियो परमेश्वरको इच्छा कुरा भन्नलाई, या म जे चाहन्छु भनेका छन् नि। अनि अर्को चाहिँ साँच्ची नै पाप चाहिँ घृणा गरेको कुरा हामी देख्छौँ। म जे घृणा गर्छु भनेको छ हृदयदेखि। अनि नयाँ जन्म नपाएको व्यक्तिको त्यस्तो हुँदैन। अब कतिपय नराम्रो गरेपछि त्यसको परिणाम मात्रै नराम्रो लाग्ला, तर पापै घृणा गर्ने है त्यस्तो कुरा हुँदैन। त्यसैले यो भन्न खोजेको चाहिँ नयाँ यो मानिसबाटको पावलको व्यक्त हो है। अनि यस्तो छ, खास भन्नुपर्दा नि हाम्रो पुरानो पाप स्वभावले चाहिँ पापलाई मन पराउँछ कि मन पराउँदैन? मन पराउँछ। तर मुक्तिमा हामीले पाएको नयाँ हृदय, नयाँ स्वभावले चाहिँ पापलाई घृणा गर्छ। त्यसैले अङ्ग्रेजीमा लभ हेट भन्छ नि, लभ हेट जस्तो सम्बन्ध हो। अब पुरानो स्वभावले चल्यो भने मन पराउँछ, नयाँ स्वभावले चाहिँ घृणा गर्छ। अनि त्यसैले भित्र चाहिँ ठुलो द्वन्द्व त्यहाँ रहेको कुरा हामी देख्छौँ। तर मुक्ति नपाएकाहरूको भित्र चाहिँ त्यस्तो सङ्घर्ष हुँदैन, किनकि एउटा स्वभाव मात्रै छ, पाप स्वभाव। तर नयाँ स्वभाव आएपछि चाहिँ त्यहाँ ठुलो सङ्घर्ष चाहिँ भित्र आउँछ भन्ने कुरा हामी देख्छौँ। अनि खास गरी सबैको अनुभव हो, अब फरक मात्रामा भन्ने कि सबैको यस्तो खास ठुलो सङ्घर्ष अनुभव गरेको हुन्छ नयाँ जन्म पाएको भए है। अनि त्यसैले पावलले चाहिँ आफू चुके पनि परमेश्वरको व्यवस्था चाहिँ असल छ भनेर यसरी भित्रबाट चाहिँ सहमत जनाउने कुरा हामी देख्न सक्छौँ। 16 पद हेर्नुहोस्, 16 पद, तर जे म चाहन्दिन हजुर त्यही गर्दछु भने व्यवस्था असल रहेछ भनी म त्यससँग सहमत हुन्छु। किनकि व्यवस्थाले चाहिँ ठिक भन्छ, म चुके पनि व्यवस्था चाहिँ असलै हो है, ठिक भनेको। अनि त्यसपछि 17 पद यहाँ हेरौँ, तब त त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप पो रहेछ जो म भित्र बास गर्दछ। है, पाप स्वभावले चाहिँ गरेको भनेर भनेको यो हामीले ठिक तरिकाले बुझ्नुपर्छ। अहिले थोरै यहाँ पछाडि फेरि उही कुरा पावलले भन्छ, मैले गरेको होइन, पापले गरेको। यो चाहिँ कुन हिसाबले यसरी भनेको भने आफ्नो पापलाई पापको बहाना बनाउनलाई भनेको होइन, म होइन है यो पापले गरेको। यो चाहिँ के भनेको भने आफ्नो नयाँ मानिसबाट चाहिँ होइन है, तर पाप स्वभावले चाहिँ आफ्नै तर्फबाट पुरै यहाँ विपरीत तरिकाले चाहिँ काम गरेर यो पापले चाहिँ जितेको है। भन्नाले पाप स्वभाव चाहिँ छुट्टै तरिकाले आफ्नै तर्फबाट या अलग तरिकाले यसरी प्रेस गर्दै आएको कुरा गरेको, विपरीत तरिकाले काम गरेको है। तर जब पावलले पनि पापमा सुम्पेको भए उनले पनि दोषी हुन्थे होइन, पापमा सुम्पेमा। त्यसैले म चाहिँ मेरो दोष केही छैन, पापले गरेको, पाप स्वभावले त्यसरी भनेको होइन, पाप स्वभाव चाहिँ छुट्टै चाहिँ काम गरेको हो। अनि त्यसैले यो पुरै अलग भएको पाप स्वभावको त्यो कुरा यहाँ गरेको हामी देख्छौँ। नयाँ स्वभावबाट होइन, पाप स्वभाव। अनि यहाँ 18 पदमा चाहिँ के भन्छ भने पुरा पाप स्वभावले चाहिँ परमेश्वरको व्यवस्थाका कुराहरू गर्न असक्षम छ भन्ने कुरा यहाँ देखाएको छ। असक्षम, सक्षम छ। यहाँ 18 पद हेर्नुहोस् है, किनकि म जान्दछु म भित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन। म आफैमा के असल कुरा ममा छैन भनेर भनेको ख्रिस्ट बाहेक है। किनकि इच्छा गर्ने चाहिँ मसित हाजिर छ, तर जे असल छ त्यसलाई पुरा गर्ने चाहिँ म पाउँदिनँ, म गर्न सक्दिनँ भनेर भनेको परमेश्वरका कुराहरू है। इच्छा त छ, तर मेरो शरीरमा आफैमा चाहिँ कुनै असल कुरा गर्न सक्दैन भनेर यहाँ भनेको। अनि त्यसैले नि प्रियजनहरू, विश्वासीहरू, हामीले पनि यो ठाउँसम्म आउनुपर्छ। ममा केही असल कुरा छैन भन्ने कुरा आफैमा है, मेरो पुरानो स्वभावमा है। यो त्यतिकै अब अलिकति भावनिक कुरा भनेको होइन, तर वास्तविक कुरा हो। म आफैमा कुनै असल कुरा छैन है। परमेश्वरलाई खुसी पार्न सक्ने, परमेश्वरको कुरा मान्ने, गर्न सक्ने त्यस्तो केही पनि, अलिकति पनि, थोरै पनि रहेको छैन भनेर भनेको। अनि त्यसैले हामीले चाहिँ आफूबाट के आत्मिक कुरा चाहिँ यसरी के निकाल्न खोज्नु हुँदैन, तर पुरै म भन्ने चाहिँ ख्रिस्टको क्रुसमा चाहिँ न्याय गरिन दिनुपर्छ, टाङ्गिनु है, त्यो ठान्ने कुरामा। त्यसरी हामीले म भन्ने चाहिँ छोडिदिनुपर्छ क्रुसमा। शरीर चाहिँ मेरो पुरानो स्वभाव चाहिँ कुनै आत्मिक या असल कुरा साँचो गरी गर्न सक्दैन भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। त्यसैले हामीले यहाँ के देख्यौँ भने व्यवस्था र पाप स्वभावको बीचमा ठुलो द्वन्द्व। यहाँ अर्को चाहिँ के देख्छौँ भने अब यहाँ 19 देखि 24 पाप स्वभाव र नयाँ स्वभावको बीचमा ठुलो द्वन्द्व है। व्यवस्था चाहिँ असल छ भनेको कुरा म त गर्न सक्दिनँ है, अनि नगर्नु भन्ने कुरा चाहिँ गर्न पुग्छु। व्यवस्था र पाप स्वभावको त्यो द्वन्द्व देखायो। अनि अब चाहिँ नयाँ स्वभाव र पाप स्वभावको बीचमा ठुलो द्वन्द्व 19 देखि 24। अनि यहाँ 19 पदमा फेरि उस्तै कुरा पाउलले भन्छ। त्यसैले यो सङ्घर्ष फेरि यहाँ आएको हामी देख्छौँ भित्री रूपले। 19 हेर्नुहोस्, किनकि जुन असल कुरा म चाहन्छु त्यो म गर्दिनँ, चाहन त चाहन्छु, तर जुन खराब कुरा म चाहन्दिनँ, पापको कुरा, त्यही म गर्दछु भनेर फेरि सङ्घर्षको कुरा गरेको छ है। म उल्टो उल्टो गर्छु भनेर भनेको। अनि यहाँ 20 पद पनि हेर्नुहोस्, अब जुन कुरा म चाहन्दिनँ त्यही गर्दछु भने त्यो गर्ने चाहिँ म होइन रहेछु, नयाँ मानिसको म होइन, तर पाप पो रहेछ, मेरो पुरानो स्वभाव है, जो म भित्र बास गर्दछ। यहाँ बास गर्दछ पनि अघि पनि भनेका थिए, गहिरो गरी बास गरेको छ है। हाम्रो यो शरीर नढलेसम्म त्यहाँ बस्न आएको है। अब होइन, हामी जुन देशमा गए पनि, जुन ठाउँमा गए पनि त्यहाँ बास गरिरहन्छ त्यो पुरानो स्वभाव चाहिँ है। अनि आफ्नो तर्फबाट के के पापपूर्ण कुराहरू गरेको गरे के गर्छ है। यो मेरो स्वभाव होइन भनेको होइन पाउलले, तर छुट्टै अर्कै काम गर्ने त्यो स्वभाव चाहिँ म भित्र छ। अब नयाँ मानिस मुक्ति पाएको म होइन, तर पापले चाहिँ काम गर्छ। अनि पाउल पनि त्यसमा सुम्पिनु त हुँदैन थियो, तर अर्कै स्रोतको छ, छुट्टै खालको आफ्नै तर्फबाट काम गरिरहने त्यो स्वभावको कुरा गरेको। त्यसैले यसरी अलि अलग तरिकाले पाउलले चाहिँ भनेको। अनि यहाँ 21 पद हेर्नुहोस्, यसकारण जब म असल गर्ने इच्छा गर्दछु तर खराब मसित हाजिर हुन्छ। असल गर्ने इच्छा छ तर खराब चाहिँ हाजिर, त त्यहाँ एउटा व्यवस्था म पाउँछु। अब यहाँ एउटा व्यवस्था पाउँछु रे, म गर्न खोज्दाखेरि चाहिँ त्यहाँ खराब चाहिँ भइरहन्छ भन्ने कुरा।
खराबको व्यवस्थाको कुरा गरेको, पाप स्वभावको व्यवस्था, व्यवस्था जस्तो होइन, त्यो काम गरिरहन्छ भनेको। अनि त्यो नियमहरू हुन्छन् नि भौतिक संसारमा पनि। अनि म यो भन्न खोज्छु है, गुरुत्वाकर्षण, हजुर गुरुत्वाकर्षण, त्यो ग्रेभिटीको ल होइन, त्यो सधैँ हामीलाई बाँधेको हुन्छ होइन, हामी यसो गरे पनि त्यहाँबाट उम्कन सक्दैनौँ। त्यसरी नै त्यो पाप पनि एउटा नियम जस्तो होइन, तान्न खोज्छ, पापमा तान्न खोज्छ, हामीले नयाँ जीवन पाएपछि पनि तान्न खोज्छ। अनि त्यसैले त्यो कुरा हामी देख्छौँ। अनि त्यसबाट छुट्ने उपाय चाहिँ फेरि येशू ख्रीष्टद्वारा मात्रै हो, येशू ख्रीष्टको मृत्युद्वारा। नत्र भने तान्छ एउटा नियम जस्तो, व्यवस्था जस्तो खराबतिर चाहिँ त्यहाँ काम गरिरहने कुरा हामी देख्छौँ। कहिले पनि थाक्दैन पाप स्वभाव है, कहिले पनि एकछिन त आराम गर्छु, छुट पाऊ भन्दैन, भित्री रूपमा चाहिँ चलिरहेको हुन्छ। है, कहिले पनि नबिग्रिने इन्जिन जस्तो छ पाप स्वभाव है, पास गरिरहन्छ भनेर भनेको। म राम्रो गर्न खोज्दा त्यो खराबी चाहिँ हाजिर छ, उपस्थित छ, अनि एउटा व्यवस्था जस्तो, नियम जस्तो काम गरिरहेको यहाँ भनेको। अनि यहाँ 22 पद हेर्नुहोस्, किनकि भित्रको मानिस अनुसार, यो नयाँ मानिसको कुरा गरेको है, भित्रको मानिस नै नयाँ जीवन पाएको मबाट परमेश्वरको व्यवस्थामा म कस्तो हुन्छु रे? आनन्दित हुन्छु। यो पनि नयाँ जन्म नपाएको व्यक्तिले चाहिँ भन्न नसक्ने कुरा हो। म परमेश्वरको वचनमा, व्यवस्था कुराहरूमा चाहिँ म आनन्दित छु, म खुसी छु भनेर भनेको। तर पाप स्वभाव चाहिँ बास गर्छ अनि काम गर्छ अनि गरिरहन्छ एउटा नियम जस्तो भनेर यो सङ्घर्षको कुरा पाउलले भनेको। अनि यहाँ 23 पद हेर्नुहोस् त, 23, तर मेरा अङ्गहरूमा म अर्कै व्यवस्था देख्दछु, पापको व्यवस्थाको कुरा गरेको, जसले मेरो मनको व्यवस्थाको विरोधमा लडाइँ गर्छ। या मेरो मनको व्यवस्था चाहिँ फेरि पनि नयाँ जन्म पाएको त्यो भागको कुरा गरेको, आफूको कुरा है, नयाँ जन्म पाएको। अनि यहाँ चाहिँ मेरो मनको व्यवस्था भनेर भने यसरी जनाएको छ। अनि तर के गर्छ रे पापको व्यवस्थाले चाहिँ मनको व्यवस्थाको विरोधमा लडाइँ गर्छ भनेर भनेको। यहाँ लडाइँका शब्दहरू प्रयोग गरिएको छ। अनि बाँकी हेर्नुहोस्, र मलाई मेरा अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ। पाप स्वभावले चाहिँ काम गरेर पापको त्यो व्यवस्थामा चाहिँ वशमा ल्याउँछ भनेको। यो वशमा ल्याउँछ भन्ने शब्द चाहिँ कैद गर्ने त्यस्तो शब्द है। लडाइँ गरेर नि विगतको समयमा त्यो मान्छेहरूलाई यसरी कैद गरेर कैदीको रूपमा लग्थे नि। अनि पापले चाहिँ त्यसरी काम गर्छ भनेको, लड्छ होइन। अब भनौँ अब लडाइँमा कराउँदै लड्छ नि, कराउँदै लडेर पापको कुरा कराउँदै होइन, उचाल्दै चल्दै अनि त्यसपछि चाहिँ कैदमा चाहिँ लग्न खोज्छ भनेर भनेको है। तर म चाहिँ परमेश्वरको वचनमा चाहिँ आनन्दित छु भनेर त्यसरी व्यक्त गर्न सकेको पावलले चाहिँ। त्यसैले एउटा लडाइँ युद्ध चाहिँ भित्री रूपले त्यहाँ भइरहेको कुरा हामी देख्छौँ। अनि यसले चाहिँ एक प्रकारले चाहिँ उत्साह दिनुपर्ने हो, किनकि अब कतिपय विचार आउला, कस्तो यो विचार, कस्तो भावना, कस्तो अनौठो, अब त्यो सबैमा हुन्छ, पावलमा पनि थियो होइन। तर यो सङ्घर्षमा मात्रै रहने होइन, अब पावलले यो बताएको हो, तर त्यसको अब उम्कने बाटो, विजयको बाटोतिर पावलले चाहिँ फेरि मोड्दै जान्छ होइन, आफ्नो अनुभव यसरी थाहा दिएपछि। अनि अब पाप स्वभाव छ भन्दै हामी परीक्षा पढ्ने ठाउँतिर पनि फेरि डुली हिँड्नु हुँदैन। म पहिला चाइना गएको बेला अनि त्यहाँ चाहिँ विदेशीहरूसँग भेट म गरेको थिएँ। अनि एकजना चाहिँ डक्टर हुनुहुन्थ्यो, अनि क्रिस्चियन डक्टर। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, अब म एक्सर्साइज गर्न म जिममा जान्छु होइन। अनि त्यसपछि चाहिँ अब त्यहाँ चाहिँ दाजुभाइहरू अलि हामी 5-6 जना भेला भएका थियौँ। अनि त्यसरी भेला हुने अनि अलि इमान्दारी तरिकाले खुलस्त भएर होइन त्यो बाँड्ने त्यस्तो समय जस्तो रे। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, कस्तो जिममा त्यो एक्सर्साइज गर्दा त्यहाँ गीतहरूका शब्दहरू होइन अनि मेरो मनमा त्यो बस्छ भनेर भन्नुहुन्थ्यो। अनि नगए भइहाल्थ्यो नि, होइन र जिममा। अनि अर्को चाहिँ अब उहाँले चाहिँ यसरी जाल खोल्नु भयो अरे, अनि पारिपट्टि चाहिँ एउटा चाइनिज स्त्री चाहिँ देखिनु भयो अरे। अनि त्यस्तो परीक्षामा मलाई लाग्यो, अनि यस्तो थियो आदि त्यस्तो होइन। अब त्यस्तो त व्याख्या गर्न पनि लागेको छैन, अब आँखा फर्काइहाल्ने भइहाल्यो अनि बिर्सिहाल्ने। अनि त्यसैले पाप स्वभावलाई हामीले अब फेरि अलि पालन पोषण गर्ने, अलि ठिकै त्यस्तो होइन गर्ने त्यस्तो खालको चाहिँ होइन। अब पावलले चाहिँ अब यो सङ्घर्षको कुरा गरेपछि त्यसपछि ख्रिस्टमा चाहिँ अब छुट्टै विजय हुँदै जाने कुरातिर अब जान्छन्। तर नि पाप स्वभाव एकदम सक्रिय छ, जबरजस्ती गर्छ, लडाइँ गर्छ हाम्रो शरीरका अङ्गहरूमा होइन, त्यो भावनाहरू अनि अनौठो कुराहरू चाहिँ चलाउँछ है, भावनाहरू, अनि हामीलाई कैदीको रूपमा लान खोज्छ, बन्धनमा अनि दुःख पीडामा अनि मृत्युमा है लान खोज्छ। अनि एउटा कुरा म यहाँ याद गराउन चाहन्छु, यो नयाँ जन्मको कुरा नि यहाँ के भनेको छ, के मनको व्यवस्था रे मेरो के को व्यवस्था भनेको छ यहाँ 23मा मन। यहाँ एउटा कुरा याद गर्नुहोस्, हाम्रो मन हुन त यो भित्री भाग नि समाजको क्षेत्र धेरै महत्त्वपूर्ण छ। अनि कति चाहिँ यहाँ चर्चहरूले चाहिँ अब भावना नै आत्मिक कुरा जस्तो अनुभव नै, अनि कतिपय चाहिँ तुच्छ ठान्ने त्यसरी पनि भन्छन्। हुन त यो दिमागी कुरा मात्रै होइन, तर उहाँहरूको चाहिँ सब यो दिमागको कुरा मात्रै हो, त्यो विश्वासको सवालमा शिक्षा त्यस्तो कुरा। तर बाइबलले कहिले पनि शिक्षा र मनको कुरा त्यसरी तुच्छ ठानेको हामी देख्दैनौँ। धेरै महत्त्वपूर्ण छ सही शिक्षा, अब मन र हृदयदेखि ग्रहण गर्ने कुरा चाहिँ। अनि त्यो अगाडि पनि 6 अध्यायमा होला, त्यो 6 अध्यायमा शिक्षाको कुरा आएको थियो, शिक्षाको त्यो रूप होइन। अनि यहाँ चाहिँ नयाँ मानिस चाहिँ मन बनेर चाहिँ जनाएको छ है, शरीरको अङ्गहरू भावनाहरू त्यस्तो बाहिरी सतही कुरा भन्दा। त्यसैले मनको कुरा एकदमै महत्त्वपूर्ण छ, हाम्रो बुझाइ है, त्यसमा अडिग रहने अनि विश्वास खडा हुने यो भित्री हाम्रो भाग है। अनि त्यसैले यहाँ 24 पदमा हेर्नुहोस्, पावलले चाहिँ अब यहाँ घोर सङ्घर्षहरू भएर निष्कर्षमा पुग्छन्। 24 पद यहाँ यसरी भन्छन्, के भन्छन् यहाँ? हाय भनेर भन्छन्। अनि अब साँच्ची नै हामी भित्री सङ्घर्ष अनुभव गरेको व्यक्तिले चाहिँ नर्मल नेचुरल तरिकाले यो आउनुपर्ने हो। हाय भन्ने है, त्यतिकै हाय भन्ने पढ्ने मात्रै होइन, हाम्रो हृदयदेखि साँच्ची नै यो सङ्घर्ष चाहिँ खतरा छ, हाय भनेर पावलले भन्छ, म कति अभागी मानिस, कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला? होइन, कहिले पनि निस्किनेवाला होइन, मेरो शरीरबाट अर्कोमा सर्दै जानेवाला होइन, यहाँ पास गरिरहने है, एउटा नियम जस्तो त्यो ग्रेभिटी जस्तो तान्ने है, कहिले पनि आराम नदिने, कसरी म छुट्छु भनेर यहाँ भनेको। अघि 18 पदमा हामीले पढे चाहिँ उनी चाहिँ पूर्ण रूपले नि म आशाविहीन अवस्थामा छु आफूमा चाहिँ भन्नेमा यहाँ पुगेका थिए। अनि कतिले चाहिँ यसरी पनि भन्छ, त्यो मृत्युको शरीर भनेको छ नि, त्यो पाप स्वभावको कुरा गरेको, मृत्युको शरीरबाट कसले मलाई छुट्ला भनेर। कतिले चाहिँ यसरी व्याख्या गरेको पनि सुने, हामी चाहिँ विश्वासी चाहिँ मरेको लास छ नि हाम्रो यसै खुट्टामा भनौँ न बाँधेर चाहिँ जिएको जस्तो कतिपय हुन्छ भनेर पाप स्वभाव लिएर चाहिँ हामीले जिराख्नु पर्छ है। अनि अब घिसार्दै घिसार्दै त्यो जिउने जस्तो नि पाप स्वभाव हामी भित्र राखेर चाहिँ जिउने। अनि आत्मिक यथार्थ चाहिँ त्योभन्दा झन् गहिरो छ, गहिरो छ। हाम्रो पाप स्वभाव कति गहिरो गरी गाडिएको छ। तर अब यो एकपट्टि भयो, तर यसबाट अवश्य छुटकारा छ अनि विजय छ है। अनि यहाँ कुन शब्द चाहिँ धेरै आएको थियो यहाँ यी पदहरूमा नि जो हामीले हेऱ्यौँ, कुन शब्द धेरै आयो जस्तो लाग्यो? अब कतिलाई अगाडिबाट अब थाहा भइसक्यो होइन, त्यहाँ 21, 22, 23 तिर मात्रै हेरे पनि 24 कुन शब्द चाहिँ धेरै दोहोऱ्याइ दोहोऱ्याइ आएको भन्ने हामी देख्छौँ? हजुर, बास गर्ने भन्दा कुन शब्द धेरै आएको होला? अङ्ग्रेजमा हेर्दाखेरि पनि त्यो एउटा शब्द धेरै धुर्याई धुर्याई आएको हामी देख्छौँ। कुन होला यो? व्यवस्था होइन, अझ सामान्य शब्द हो। हजुर, म भन्ने शब्द हो। म चाहन्छु तर गर्दिनँ, म म म म म म म म धेरै आउँछ, मेरो म म म म म भन्ने है। अनि ममा कुनै आशा छैन भन्ने कुरा हामीले पूर्णतया बुझ्नुपर्छ प्रियजनहरू। अनि यहाँ म एउटा कुरा भन्छु, यहाँ ध्यान दिएर सुन्नुहोस्, अनि हामी यहाँ टुङ्ग्याउनेछौँ। शरीरमा म भन्नेबाट नि यो एउटा चाहिँ यो हुन सक्छ, यहाँ यो बुझ्नुहोस् है, मबाट धेरै पाप गर्ने है, त्यो पुरानो स्वभावबाट नि धेरै पाप गर्ने। तर अर्को उस्तै तरिकाले गलत भएको चाहिँ स्रोतमा चाहिँ यस्तो पनि छ, मबाट चाहिँ पवित्र जीवन जिउन खोज्ने, त्यो पनि गलत छ। त्यो बुझ्नुभयो कि म पुरानो स्वभावबाट पाप गर्ने मात्रै गलत होइन, म आफू चाहिँ स्रोत भएर म आत्मिक जीवन पवित्र जीवन जिउन खोज्नु, स्रोत त उही हो, शरीर हो, अझ पनि म भन्नेमा आधारित छ है। त्यसैले आखिर चाहिँ यो पाप, म पाप स्वभावबाट पाप गरिरहे पनि, म आफूबाट पवित्र जीवन जिउन खोजे पनि दुईटा शरीरबाट सुरु भयो होइन, अनि आखिर चाहिँ दुईटा हाड खाने जीवन खास गरी है। स्रोत चाहिँ म भने भने असल कुरा भनेर गर्न खोजे पनि त्यो चाहिँ राम्रो परिणाम ल्याउँदैन है, अनि निराशपन ल्याउँछ, रिस उठ्छ, तितोपन आउँछ। आफू मबाट हामीले पवित्र जीवन भन्दै जिउन खोजे पनि। त्यसैले यहाँ निष्कर्षमा पावर आएको हामी देख्छौँ। 25 पद हेर्नुहोस् त, यहाँ भनेको छ, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा म परमेश्वरलाई धन्यवाद चढाउँछु। त्यो नै निष्कर्ष हो है। परमेश्वरलाई धन्यवाद कसद्वारा? प्रभु येशू ख्रीष्टद्वारा। त्यही हो निष्कर्ष। म म म म म म धेरै कुरा गरियो, निष्कर्षमा चाहिँ येशू ख्रीष्टद्वारा परमेश्वरलाई धन्यवाद, किनकि ख्रीष्टमा चाहिँ विजय छ भनेको। अनि त्यसपछि आफूसँग रहेको त्यो दुई स्वभावको कुरा चाहिँ प्रष्ट गरी यहाँ थाहा दिँदै पावलले यहाँ कुरा राखेको हामी देख्छौँ। यहाँ हेर्नुहोस् त 25 को अन्त्यमा, यसैले अब मनले, फेरि मनको रूपमा जनाएको चाहिँ यो नयाँ स्वभावको कुरा हो। मनले चाहिँ आत्मिक मन भनौँ न, म आफै परमेश्वरको व्यवस्थाको सेवा गर्दछु, तर अर्को यथार्थ छ, पुरानो स्वभाव पनि छँदैछ, तर शरीरले चाहिँ पापको व्यवस्थाको सेवा गर्दछु। पुरै अर्कै गर्न खोज्ने दुई स्वभाव म भित्र रहेको छ भनेको छ, तर विजय चाहिँ येशू ख्रीष्टद्वारा हुन्छ अनि परमेश्वरलाई धन्यवाद होस् भनेर भनेको। आत्मिक छुटकारा र विजय येशू ख्रीष्टमा हुन सक्छ। त्यसैले म अन्त्यमा भन्न चाहन्छु, हुन सक्छ कतिको नि म यहाँ मुक्ति पाएकाहरूसित कुरा गर्दैछु, अनि फेरि म भन्न चाहन्छु है, के कुरा गरेको यो, म त जान्दै जान्दिनँ भन्नुभयो भने अब तपाईँसित एउटा स्वभाव मात्रै हुन सक्छ, पाप स्वभाव होइन, होइन भन्नाले मुक्ति नपाएको है। पावलले के कुरा गरेको हो, यो के पो भनिराख्नु भएको, म त थाहै छैन मलाई। अब दुईटा स्वभाव भएकाहरूलाई चाहिँ थाहा छ, पवित्र जीवन जिउन खोज्नेहरूलाई थाहा छ यो सङ्घर्ष के हो भनेर। अनि एकजनाले चाहिँ यसरी पनि भन्नुभयो, अब म बाँच्न चाहदिनँ थिएँ रे यो पाप स्वभावसित नि, म भन्नेसित सङ्घर्ष गर्दै जिउँदाखेरि म त मर्न चाहन्छु भन्ने त्यस्तो बिन्दुसम्म पनि पुग्नु भएको पनि छ। है भन्नाले यो सङ्घर्ष लडाइँ जस्तो छ अनि भयङ्कर छ, तर यो भएर चाहिँ हामी धार्मिकतामा स्थापित हुने, ख्रीष्टसित एकीकरणको जीवनमा चाहिँ कटेर जानुपर्ने। त्यसैले हुनसक्छ कतिजनाको अब लामो समयको हिसाबले अथवा धेरै बाक्लो यो सङ्घर्ष भएर लामो त्यो हिसाबले भएर यो सङ्घर्षमा गइराख्नु भएको हुनसक्छ। अब मलाई चाहिँ यो भइरहँदाखेरि नि, अब अहिले पनि हामी महिमामा नपुगेसम्म चाहिँ हाम्रो सङ्घर्ष हुन्छ नि, पाप स्वभाव कहिले हामी बिदाई लिनेवाला होइन हुन त, तर म चाहिँ टर्कीबाट फर्किँदाखेरि चाहिँ त्यो अमेरिकामा बाइबल कलेज जाने क्रममा चाहिँ प्रभुले त्यसरी खोलिदिनु भएको थियो पाप स्वभाव। अनि अब म बाँच्न सक्दिनँ थिएँ है। अनि साँच्ची नै मलाई लाग्थ्यो म एक कदम पनि जोकिङ त्यतिकै भनेको होइन, एक कदम पनि म चाल्न सक्दिनँ। त्यो मेरो पाप स्वभाव प्रभुले खोलेर देखाउनु हुँदा अनि नरकमा पुगेको जस्तो लाग्थ्यो। अनि अर्कै थियो, म कहिले पनि निस्कन सक्दिनँ भन्ने त्यस्तो सङ्घर्ष पनि भएको थियो। अनि अवश्य तपाईँहरूले पनि अनुभव गर्नुभएको, यदि पवित्र जीवन जिउन अनि प्रभुद्वारा चाहिँ रित्याउँदै क्रुसमा टाँगिएको जीवन भएर हामी आत्मिक परिपक्वतामा पुग्न खोजिराखेका छौँ भने अथवा पुगेका छौँ भने, त्यसैले म यो भन्न चाहन्छु, रात धेरै बितिसक्यो भनेको मतलब चाहिँ म म म भन्ने रात कहिलेसम्म हामी रातमा रहने होइन, म होइन, ममा जोड दिने कुरा, अब अहमको कुरा, अनि मबाट चाहिँ पवित्र जीवन जिउन खोज्ने कुरा त्यो सम्भवै छैन। कहिले पनि आत्मिक कुरा म भन्नेबाट चाहिँ आउँदैन। तपाईँ ख्रीष्टसित एकीकरण भएपछि मात्रै साँच्चै नै आत्मिक जीवन जिउन सक्नुहुन्छ। पुरै आफूमा चाहिँ हामी हार खाएको खाएकै हुनुपर्छ, ताकि हामी त्यो महिमित बिहानतिर हामी कटेर जान सकौँ हाम्रो आत्मिक जीवनको अनुभवमा नि, प्रगतिमा। अब रात चाहिँ म म म भन्नेमा धेरै बितिसक्यो, अब हामी कटेर जाउँ न त्यहाँ बौरी उठाएको बिहानमा, जहाँ चाहिँ येशू ख्रीष्ट जो मृत्युलाई जित्नुभयो, बौरी उठ्नुभयो, उहाँ हुनुहुन्छ। अनि हामी पनि उहाँको मृत्युसँग सहभागी भएर नि अनि कटेर अब अर्को किसिमको जीवनमा चाहिँ हामी अघि बढ्नुपर्छ ख्रीष्टसित एक भएर चाहिँ। अनि त्यसैले प्रभुले सहायता दिनुभएको उहाँसितको एकीकरणको जीवन, एकताको जीवन साँच्चीमै जान्न सकौँ। किनकि शरीरमा चाहिँ कुनै असल कुरा हुँदैन अनि प्रभुले खुसी पार्ने कुरा हुँदैन। तपाईँको आत्मिक जीवन तपाईँले जिउने होइन, न मैले। अनि क्रिस्चियन जीवन जिउन सक्ने केवल एकजना हुनुहुन्छ अनि उहाँको नाम चाहिँ ख्रीष्ट हुनुहुन्छ। त्यसैले उहाँसित एक भएर हामी म भन्नेबाट स्रोत लिएर, बल लिएर, बुद्धि लिएर जिउन खोज्यौँ भने अब राम्रो गर्न खोज्दै हुनुहुन्छ, ग्यारेन्टी हार खानुहुन्छ, तितो भन्नुहुन्छ। कहिले पनि आत्मिक कुरा भन्ने निस्कने छैन। म भन्नेबाट हामी जिउन खोज्यौँ भने ख्रीष्टसित म मरेको छु पापप्रति र व्यवस्थाप्रति, अनि ख्रीष्टसित अब एक भएको सङ्गतमा उहाँको बौरी उठाएको जीवन र शक्तिमा चाहिँ त्यो चाहिँ मेरो स्रोत भनेर प्रभु चाहिँ हामी जियौँ भने त्यहाँ चाहिँ असल फलहरू, असल कुराहरू आउनेछन्। प्रभुले सहायता दिनुभएको यी कुराहरूमा प्रार्थना गरौँ। प्रभु सहायता दिनुभएको होस्। साँच्ची नै हामी ज्योतिमा तपाईँले ल्याइदिइ सक्नु भएपछि पनि हामी बढ्ने क्रममा चाहिँ जे हाम्रो ओहदा भइसक्यो मुक्तिको घडी, ख्रीष्टसित हामी मरेको, बौराइएको, तर अनुभवमा पनि हामी जान्नु छ। सङ्घर्षहरू भएर पनि, हार खाएर पनि, कतिपय चाहिँ बढी हार खाएर अनि जिउन पनि मन नलाग्ने गरी हार खान पनि सक्छ। तर तपाईँले चाहिँ त्यो भएर ख्रीष्टसित मात्रै मरी त्यो जानी ठानिकन हामी साँचो आत्मिक जीवन जिउन सक्छौँ भन्ने कुरा तपाईँमा भएर, तपाईँ हामीमा हुनु भएर त्यो सिकाउन चाहनुहुन्छ। अनि हामी बिन्ती गर्दछौँ यहाँ रहेका एक एक पवित्रजनको हृदयमा तपाईँले गहिरो गरी काम गरिदिनु भएको होस्। अनि शरीर म भन्ने पुरानो स्वभावमा केही पूर्ण रूपले बेकममा छ अनि व्यर्थ छ, कुनै असल कुरा अलिकति पनि बास गर्दैन भन्ने कुरा तपाईँले देखाइदिनु भएको होस्, ताकि ख्रीष्टमा मरिकन त्यहाँ खडा भएर अनि नयाँ जीवनमा बौरी उठाएको शक्ति, तपाईँको शक्तिमा भर परी तपाईँसित एक भई साँचो आत्मिक जीवन जिउन सक्नुभएको होस्, सकेका हो। तुर्याइदिनु भएको होस्। यी सब कुराहरूमा हाम्रो समाज खोलिदिनुहोस्, हृदयहरूमा काम गर्नुहोस्। हराएकाहरूलाई पनि तपाईँको आत्मिक ज्योति र जीवनमा ख्रीष्ट येशूद्वारा ल्याइदिनु भएको होस्। बाँकी समय पनि दिँदछौँ, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।